बिहेको एक हप्तामै गिभिनामाथि वज्रपात, यसरी बिते आमा र भाइ। सानै उमेरदेखि अरूको सेवा गरेर चर्चित बनेकी गिभिना मगरमाथि अहिले वज्रपात परेको छ। उनले शुक्रबार आमालाई सधैँको लागि गुमाइन्। त्यस लगत्तै भाइले पनि आत्महत्या गरेको खबर आयो। अनपेक्षित यी श्रृङ्खलाबद्ध अप्रिय खबरले गिभिनालाई कमजोर बनाएको छ। 27 वर्षीय गिभिना गत साता मात्र विवाह बन्धनमा बाँधिएकी थिइन्। नयाँ जीवनको खुसी सेलाउन नपाउँदै आमा सडक दुर्घटनामा परेको खबर सुनेकी उनी शुक्रबार साँझ सामाजिक सञ्जालमा लाइभमा आइन्। आमा दुर्घटनामा परेको र अचेत भई बोल्न नसक्ने खबर सुनाउँदै आफ्ना शुभचिन्तक तथा आफन्तलाई यदि नजिकै भए पोखरा स्थित अस्पताल गइदिएर सहयोग गरिदिन आग्रह गरेकी थिइन्। तर दैवको लीला उनकी आमा धनकुमारीको उपचारको क्रममा पोखरा मणिपाल अस्पतालमा निधन भएको छ। आमाको निधनले विक्षिप्त छोरा गिभिनाका कान्छा भाइले पनि घरमै आत्महत्या गरेका छन्। शुक्रबार साँझ पोखरा 25 हेम्जामा सडक पार गर्दै गर्दा 55 वर्षीय आमा धनकुमारीलाई ट्रकले ठक्कर दिएको हो। धनकुमारी आफ्ना पति गणेश मगरसँगै थिइन्। उक्त दुर्घटनाको सीसीटीभी फुटेज हेर्दा पतिभन्दा एक दुई कदम उनी अगाडि देखिन्छन्। उनी अघि बढ्न लागेको दृश्य देखिन्छ। यत्तिकैमा पोखरातर्फ आउँदै गरेको ट्रकले ठक्कर दिएको छ। दुर्घटनामा रगताम्मे उनलाई तत्काल मणिपाल अस्पताल लगिए पनि चिकित्सकले मृत घोषणा गरेको वडा अध्यक्ष मोतीलाल तिमिल सिन्हाले बताए। पोखरा बागलुङ राजमार्ग अन्तर्गत हेम्जा याम्दीको क्रान्ति टोलमा शुक्रबार साँझ 7:30 बजे उक्त दुर्घटना भएको हो। वडा प्रहरी कार्यालय बगरका अनुसार ग 2 ख 1460 नम्बरको ट्रक र ट्रक चालकलाई नियन्त्रणमा लिएको छ। गिभिनाका भाइ नाताका महिन मगरले नसोचेको घटना भएको भन्दै दुःख व्यक्त गरेका छन्। उनका अनुसार आफूहरू घटनाको छानबिन गरी दोषीलाई कारबाही माग गरी पाऊँ भन्दै जिल्ला प्रहरी कार्यालयमा उजुरी दिने बताउँछन्। गिभिना परिवारकी जेठी छोरी हुन्। उनका दुईजना भाइ छन्। पोखरा महानगरपालिकाका प्रवक्ता समेत रहेका वडाध्यक्ष तिमिल सिन्हाले टिकटक अभियान मार्फत सबैको सेवा गर्दै आएकी गिभिनाको घरमा एकै दिन दुई घटना हुन पुगेकोमा निकै चिन्तित बनाएको बताए। उनका अनुसार त्यस दिन छोरा गिभिनाका भाइले बाबु आमालाई छाडेर घर फर्किएका रहेछन्। आमाको सडक दुर्घटनामा मृत्युपछि सहन नसकी आत्महत्या गरेको पाइयो। उनले अगाडि भने, घटना सुनेपछि म पनि बिहान गिभिनाको घर गई परिवारका सदस्य र आफन्तलाई सान्त्वना दिएर फर्किएकी हुँ। गिभिनाका भाइ शनिबार बिहान घरमै झुन्डिएको अवस्थामा फेला परेको जिल्ला प्रहरी कार्यालयले पुष्टि गरेको छ। मृतक दुवैजनाको शव अस्पतालमा राखिएको छ। दाङको मगर परिवार लामो समयदेखि पोखरा आइबसेको हो। मृतकको परिवार सेती नदीमै अन्त्येष्टि गरिने परिवारजनको तयारी छ। सानैदेखि सामाजिक कार्यमा रुचि राख्ने गिभिनाले गत 8 मङ्सिरमा धरानका किरण लिम्बूसँग लगनगाँठो कसेकी हुन्।